जय मसीह सबैजनालाई, म रोमन अनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज पनि फेरि म तपाईहरुको सामु प्रिन्सिपल अफ माइग्रेसन भन्ने टपिकको दोस्रो सेसन लिएर म तपाईहरुको सामु आएको छु। अनि म विश्वास गर्दछु तपाईहरुले योभन्दा अगाडिको सेसन हेरेर सुनेर तपाईहरु एकदमै आशिषित हुनुभयो भन्ने कुरामा म विश्वस्त छु। अनि पहिलो सेसनमा चाहिँ मैले तपाईहरुलाई हाम्रो एबिसीका टिमहरू सँगसँगै तपाईहरुलाई मैले यूहन्नाको पुस्तक त्यसको 5 अध्याय त्यसको 1 देखि 15 पदसम्म डोर्याउने क्रममा बाइबल स्टडीद्वारा मैले यहाँहरूलाई बताएको थिएँ कि त्यहाँनिर मनाइएको चाड चाहिँ निस्तार चाड भन्ने मान्यता छ धेरै बाइबलविदहरूको भनाइअनुसार। अनि त्यसै गरिकन कुन कुन कुराले चाहिँ त्यो मण्डली थियो भनेर चित्रण गरेको छ भन्ने बारेमा मैले यहाँहरूलाई बताएको थिएँ। अनि त्यसै गरिकन त्यो मण्डली चाहिँ एउटा इनएकुरेट लोकेसनमा अवस्थित छ भन्ने बारेमा पनि हामीले डिस्कस गरेका थियौँ। अनि आज चाहिँ म यहाँहरूलाई दोस्रो सेसनमा लिएर जानेछु। अनि दोस्रो सेसनमा चाहिँ हामी चारवटा कुराहरू हेर्नेछौँ। आबद्ध हुनुहुन्छ मेरो एबिसी टिमका साथीहरू अनि उहाँहरूले हामीलाई सहायता गर्नुहुनेछ यो चारवटा टपिकमा डिस्कसन गर्नको लागि। आजको सेसनमा हामी यिनै चारवटा टपिकबाट हामी केही कुराहरू हेर्नेछौँ। यूहन्नाको पुस्तक त्यसको 5 अध्याय त्यसको 8 प्रभु येशूले त्यो 38 वर्षदेखि त्यहाँ ग्रस्त भएको त्यो बिरामीलाई भन्नुहुन्छ, खडा हौ, आफ्नो ओछ्यान उठाऊ र हिँड। अनि यो उहाँले भन्नुभएको यो तीनटा कुराको एप्लिकेसनको बारेमा हामी हेर्नेछौँ।
प्रभु येशूले यूहन्नाको पुस्तक 5 अध्याय 8 पदमा यस्तो भन्नुभएको छ, रेज, यसको अर्थ हुन्छ चेन्ज your position. दोस्रोमा छ टेक your bed, यसको मतलब हुन्छ डिस्कनेक्सन। र तेस्रोमा छ वाक, यसको मतलब हुन्छ चेन्ज your location. जब प्रभु येशूले पक्षघातीलाई भन्नुहुन्छ रेज, यो व्यक्ति अशक्त, कमजोर र धर्म कर्मको अवस्थाबाट क्रियाशील अवस्थामा परिवर्तन भएको अथवा बसाइ सर्नु भन्ने बुझाउँदछ। आजको समयमा, वर्तमान समयमा तपाईँ र मेरो कमजोरी पक्ष के हो र कुन कुराहरूमा चाहिँ हामी कमजोर भएका छौँ र कुन कुरामा हामी अशक्त भएका छौँ, त्यो कुराबाट हामी जाग्नुपर्ने अथवा बिउजनु पर्ने अथवा आफू उठ्नुपर्ने अवस्था अथवा उठ्नुपर्ने भन्ने बुझिन्छ। दोस्रोमा छ टेक your bed, यसको अर्थ हुन्छ डिस्कनेक्सन। कुनै पनि कारणवश त्यो व्यक्ति अथवा पक्षघाती फेरि फर्केर त्यही ठाउँमा आउनु नपर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर बुझिन्छ। किनभने 38 वर्षदेखिबाट त्यो व्यक्ति त्यही ठाउँमा रहेको हुन्छ। जब आफूसँग भएका सबै कुराहरू उसले जब लिएर कुनै पनि ठाउँमा जान्छ, उसलाई त्यो ठाउँको बारेमा सम्झना र त्यो ठाउँमा फर्केर आउनुपर्ने कुनै पनि कारण नरहेको हामी बुझ्दछौँ। र तेस्रोमा छ वाक, यसको अर्थ हुन्छ चेन्ज your location. र आज हामी कुन अवस्थामा रहेका छौँ अथवा त्यस ठाउँबाट चाहिँ हामी उठेर हामी हिँड्नुपर्ने र आफू भएको ठाउँलाई परिवर्तन गर्नु भन्ने बुझ्दछौँ।
त्यसै गरिकन यूहन्नाको पुस्तक त्यसको 5 अध्याय त्यसको 10, 11, 12 पदमा हामी पाउन सक्छौँ। त्यहाँनिर चाहिँ यहूदीहरूमा भएको धर्मकर्मका आत्माहरूका चरित्रहरू के कस्ता चरित्रहरूको चाहिँ प्रकटीकरण भएको छ भन्ने बारेमा हामी हेर्नेछौँ।
म यूहन्ना 5:10, 11, 12 पदलाई हाइलाइट गर्न चाहन्छु र यहाँहरूको सामुने धर्म कर्मको आत्माको विषयमा बताउन गइरहेको छु। यहुदीहरूमा के कस्ता चरित्र बोकेका धर्म कर्मको आत्मा प्रकट भए? What characteristic of a religious spirit are manifested in the Jews? यहुदीहरू उसको चङ्गाइमा भन्दा व्यवस्थाप्रति धेरै चिन्तित थिए। तिनीहरूले तिमीलाई निको पार्ने मानिस को हो भनेर सोध्नुको सट्टा तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो भनेर सोधे। उसको बसाइसराईको कारणले गर्दा उनीहरू यति धेरै बेचैन थिए कि जसले गर्दा उसमा भएको चङ्गाइलाई चिन्न सकेनन्।
यहुदीहरू उसको चङ्गाइमा भन्दा व्यवस्थाप्रति धेरै चिन्तित थिए। धर्म कर्मको आत्मा न्यायपूर्ण हुन्छ। तिनीहरूले उसलाई निको पार्ने मानिस को हो भनेर सोध्नुको सट्टा तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो भनेर सोधे। धर्म कर्मको आत्मा न्यायपूर्ण हेराइ भएको कारणले गर्दा उसमा भएको आश्चर्यपूर्ण कामलाई छुट्याउँछन्। उसको बसाइसराईको कारणले गर्दा उनीहरू यति धेरै बेचैन थिए कि उसमा भएको चङ्गाइलाई पनि चिन्न सकेनन्। जब बसाइसराई हुन्छ तब धर्म कर्मको आत्माको प्रकटीकरण हुन्छ।
अनि त्यसै गरिकन त्यो 38 वर्षसम्म पक्षघातको रोगले ग्रस्त भएको मानिसले कसरी चाहिँ ठिक माइग्रेसन भएको छ, कसरी त्यो व्यक्तिले सही बसाइ सरेको छ भन्ने बारेमा हामी हेर्नेछौँ।
हामी यूहन्ना 5 अध्यायको 14 पदमा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले त्यो 38 वर्षसम्म पसिरहेको पक्षघातीलाई मन्दिरमा भेटाउनुहुन्छ। अनि मन्दिरमा प्रवेश गर्नको निम्ति एउटा वैधानिक प्रवेशद्वार चाहिँ भेडा ढोका नै थियो। अनि हामी त्यो पाउँछौँ कि त्यो पक्षघाती मन्दिरमा पस्नको निम्ति त्यो भेडा ढोका भएर नै त्यो प्रवेश गरेको हामीले पाउँदछौँ। अनि जब ऊ निको हुन्छ, 38 वर्षसम्म पसिरहेको रहेको एउटा पक्षघाती जब ऊ निको हुन्छ अनि ऊ चाहिँ एउटा त्यो आफ्नो चङ्गाई भइसकेपछि ऊ एउटा सेलिब्रेसन, एउटा उत्सव मनाउनको निम्ति ऊ जहाँ पनि जान सक्छ, इभन पार्टीमा साथीहरूसँग जहाँ पनि ऊ जान सक्छ। तर उसले चाहिँ एउटा चङ्गाई भइसकेपछि एउटा मन्दिरमा हामीले त्यो पक्षघातीलाई भेटाउँछ, गएको अर्को दिन चाहिँ मन्दिरमा गएको हामी भेटाउँदछौँ। अनि मन्दिर भनेको चाहिँ एउटा परमेश्वरको उपस्थितिलाई जनाउँदछ। अनि ऊप्रति जब ऊ निको हुन्छ अनि चङ्गाई हुन्छ अनि ऊ परमेश्वरप्रति हामी उसको तृष्णा अनि भएको पाउँदछौँ। अनि त्यस कारणले गर्दाखेरि ऊ एउटा अन्त नगएर अनि मन्दिरमा प्रवेश गरेको हामीले पाउँदछौँ। अनि हबक्कुकको पुस्तक 2:20 हामीले हेऱ्यौँ भने परमेश्वरको उपस्थिति चाहिँ हामी त्यो मन्दिरमा पाउँदछौँ। अनि त्यसपछि हामी उदाहरणको निम्ति हामीले लुका अध्याय 2 को 36 र 37 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एउटा हन्ना नामको एउटा विधवा स्त्रीलाई त्यो मन्दिरमा हामी रहेको हामीले पाउँदछौँ। किनकि त्यो हन्नालाई थाहा थियो कि परमेश्वरको उपस्थिति त्यो मन्दिरमा हुन्छ भन्ने कुराहरू ऊ हन्नालाई थाहा थियो। त्यस्तै गरी लुका अध्याय 2 को हामीले लुका अध्याय 2 को 25 र 26 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ सिमियोन भन्ने एउटा मानिस चाहिँ त्यो मन्दिरमा हामी रहेको हामीले भेटाउँदछ कि त्यो सिमियोनलाई पनि थाहा थियो कि परमेश्वरको उपस्थिति एउटा मन्दिरमा मात्रै हुन्छ। अनि त्यो मन्दिरमा हामीले परमेश्वरको उपस्थितिलाई हामीले पाउँदछौँ, त्यो कुराहरू हामीले पाउँदछौँ। जस कारणले गर्दाखेरि यो 38 वर्षसम्म पसिरहेको पक्षघाती एउटा ठिक बसाइसरेको हामीले त्यो पाउँदछौँ। किनकि त्यो जलकुण्डबाट 38 वर्षसम्म त्यो जलकुण्डमै बसिराखेको थियो। अनि त्यो ठाउँबाट एउटा ठिक बसाइ सराई भएर चाहिँ त्यो मन्दिरमा प्रवेश गर्छ जहाँ परमेश्वरको उपस्थिति हुन्छ। जसले गर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ कि त्यो 38 वर्षसम्म पसिरहेको पक्षघाती ठिक बसाइसरेको हामीले पाउँदछौँ। जय मसीह, धन्यवाद। हामीले लुका अध्याय 2 तिर लुका अध्याय 2 को 2 हेऱ्यौँ भने त्यहाँ चाहिँ जब प्रभु येशू ख्रीष्ट 12 वर्षको हुँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट जब उसको बुवा आमा, प्रभु येशू ख्रीष्टको बुवा आमासँगै यरूशलेममा उत्सवमा, चाडको बेलामा उत्सव मनाउन जाँदाखेरि हामी प्रभु येशू ख्रीष्ट यरूशलेममा छोडिएको हामीले पाउँदछौँ। अनि 3 दिनपछि जब आमा बुवाले खोज्दै जाने क्रममा अनि हामी त्यो प्रभु येशू ख्रीष्टलाई चाहिँ मन्दिरमा शिक्षा दिँदै गरेको हामीले भेटाउँदछौँ। अनि त्यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो आमा बुवालाई के भन्नुहुन्छ भन्दाखेरि पिताको काम चाहिँ मन्दिरमा हुन्छ। त्यो भन्न खोजेको चाहिँ पिताको उपस्थिति, परमेश्वरको उपस्थिति त्यो मन्दिरमा हुन्छ भन्ने कुरा उहाँले भन्न खोज्नुभएको त्यो पदमा हामीले पाउँदछौँ। अनि त्यसै गरी यो 38 वर्षसम्म जुन पक्षघाती जुन पसिराखेको हामी पक्षघातीले हेऱ्यौँ भने त्यो जलकुण्डमा 38 वर्षसम्म पसिराखेको थियो, त्यो चाहिँ इनएकुरेट लोकेसनमा पसिराखेको हामीले पाउँदछौँ। अनि जब दोस्रोचोटि प्रभु येशू ख्रीष्टले त्यो पक्षघातीलाई भेट्नुहुन्छ, त्यो मन्दिरमा भेटाउनुहुन्छ, अनि त्यो जलकुण्डबाट अनि ऊ चाहिँ अर्कोचोटि भेट्दाखेरि प्रभु येशू ख्रीष्ट मन्दिरमा भेटाउनुहुन्छ, जहाँ परमेश्वरको उपस्थिति हुन्छ। अनि हामीले यो कुराहरू हामीले बुझ्दछौँ कि ऊ इनएकुरेट लोकेसनबाट एकुरेट लोकेसनमा बसाइ सरेको हामीले पाउँदछौँ।
त्यो 38 वर्षदेखिको रोगीसित निस्तार चाडको के सम्बन्ध छ भन्ने बारेमा हामी हेर्नेछौँ।
यूहन्ना अध्याय 5:1 यस्तो लेखिएको छ, त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। त्यहाँ चाड मनाइएको थियो र त्यो चाडमा प्रभु येशू जानुभएको थियो। चाड भन्नाले धेरै बाइबलका विद्वानहरूको भनाइ छ कि जुन चाड मनाइँदै थियो त्यो चाहिँ निस्तार चाड थियो भनेर। अनि निस्तार चाड भन्नाले चाहिँ के को बारेमा बुझिन्छ भने, जस्तै इजरायलीहरू मिश्र देश दासत्वको बन्धनमा थिए, तिनीहरू बाउन्डेजमा थिए, मिश्रीहरूको अधीनमा थिए। त्यहाँबाट बसाइ सरेर दुध र मह बग्ने देशतर्फ प्रस्थान गर्ने बेलामा त्यो चाडलाई सेलिब्रेट गरेको थियो, त्यो चाडलाई मनाएका थिए। त्यसै गरी यूहन्ना अध्याय 5 भएको जुन पक्षाघाती छ त्यो त्यहाँबाट निको भएर उठेर ऊ चाहिँ हिँडेर मन्दिरमा गए भन्दछ। भनेपछि उसको लागि चाहिँ जुन चाड मनाइँदै थियो त्यो चाहिँ उसको लागि बसाइ सराईको एउटा चित्रण हो भन्ने कुरा त्यहाँबाट बुझिन्छ।